नमस्कार साथीहरू, आज म हजुरहरूको सामु सङ्घीय शासन व्यवस्था सम्बन्धी छोटकरीमा जानकारी प्रदान गर्न गइरहेको छु। साथीहरू, हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला भने यदि हजुरहरूलाई यो भिडियो जानकारीमूलक अथवा मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने अपेक्षा गरेको छु। अब लागौँ साथीहरू, सङ्घीयता भनेको के हो? सङ्घीयता भनेको राज्य शक्तिको बाँडफाँड हो। सङ्घीयता ल्याटिन भाषाको फिडियस नामक शब्दबाट आएको, जसको अर्थ एकता, सन्धि वा करार भन्ने हुन्छ। ससाना राज्यलाई एउटै राज्यमा जोडेर शासन गर्ने सङ्घीय राज्यको परिकल्पना दार्शनिक जोहानेस अल्थुसियसले गरेका हुन्। जोहानेस अल्थुसियसलाई सङ्घीयताका पिता मानिन्छ। शाब्दिक रूपमा सङ्घीयता आपसी सहकार्य, सम्बन्ध र एकता हो। सङ्घीयतामा सरकारको विभिन्न तहहरूको बीचमा राजनैतिक शक्तिको बाँडफाँड र समायोजन हुन्छ। सङ्घीयताको आधुनिक अवधारणा भने सन् 1787 को संविधानले अमेरिकामा महासङ्घीय राज्यबाट सङ्घीय राज्यमा रूपान्तरण भएसँगै आएको पाइन्छ। साथीहरू, यो अवधारणा प्राचीन ग्रिस, संयुक्त नेदरल्यान्ड र ब्रिटिस साम्राज्यबाट आएको पाइन्छ। एक राज्यमा दुई वा सोभन्दा बढी तहको सरकार रहेको शासन व्यवस्थालाई सङ्घीय शासन प्रणाली भनिन्छ। साथीहरू, यसलाई फेरि दोहोऱ्याउँछु म। एक राज्यमा दुई वा सोभन्दा बढी तहको सरकार रहेको शासन व्यवस्थालाई सङ्घीय शासन प्रणाली भनिन्छ। एक राज्यलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गर्नु वा संविधान मार्फत नै सबै तहको अधिकार स्पष्ट विभाजन गरी स्वायत्तता एवं शासनको कार्यान्वयन गर्नु नै सङ्घीयता हो। नेपाल एकात्मक स्वरूपबाट सङ्घीयतामा प्रवेश गरेको छ। नेपालको अन्तरिम संविधान 2063 ले नेपाललाई सङ्घीय राज्यको स्वरूपमा लैजाने गरी व्यवस्था गरेको थियो। नेपालको सङ्घीय संविधानले सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरेको छ। सङ्घीय नेपालमा हाल 7 प्रदेश, 753 स्थानीय तह रहेका छन्। सङ्घीयता बहुसरकारको अवधारणा हो, जसमा कम्तीमा दुईवटा तह हुन्छन्। एउटा तहले समग्र मुलुकको शासन व्यवस्था सञ्चालन गर्छ भने अर्को तहले विशेष क्षेत्रको शासन व्यवस्था सञ्चालन गर्छ। सङ्घीयता राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयता गरी तीन भागमा विभाजन गरेको पाइन्छ। सङ्घीयताका प्रकारहरू। सङ्घीयताका प्रकारलाई विशेष गरी दुई भागमा विभाजन गरेको पाइन्छ। एउटा कमिङ टुगेदर, यो दोस्रो होल्डिङ टुगेदर। अथवा कमिङ टुगेदर भन्नाले राज्यहरू आपसमा मिली सङ्घ बनाई शासन सञ्चालन हुने सङ्घीयताको प्रकार हो कमिङ टुगेदर। यसमा विभिन्न राज्यहरू आपसमा मिलेर एउटा सङ्घ जस्तो बनाउने गरी यो सहमतीय सङ्घीयता हो। जस्तै अमेरिकाको सङ्घीयता यस प्रकारको सङ्घीयता हो। अब होल्डिङ टुगेदर, विशाल देश विभिन्न कारणले ससाना एकाइहरूमा विभाजन गरी अवलम्बन गरिने शासन पद्धति हो होल्डिङ टुगेदर। देश टुक्राउनबाट जोगाउन र विविधता व्यवस्थापन गर्न यस प्रकारको सङ्घीयता अवलम्बन गरिन्छ। जस्तै नेपालको सङ्घीयता होल्डिङ टुगेदर सङ्घीयता हो। अब लागौँ साथीहरू सङ्घीयताका सिद्धान्तहरूतर्फ। सङ्घीयताका सिद्धान्तमा पहिलो नम्बरमा हुन्छ स्वायत्तता र सहभागिताको सिद्धान्त, दोस्रोमा हुन्छ विविधता व्यवस्थापन र पहिचानको सिद्धान्त, तेस्रोमा स्वशासन र साझा शासनको सिद्धान्त, अनि चौथोमा आत्मनिर्भर र अन्तर्निर्भरताको सिद्धान्त, पाँचौँमा छ समन्वय र सहअस्तित्वको सिद्धान्त, छैटौँमा अवशिष्ट अधिकार सहितको लचकताको सिद्धान्त, अनि अन्तिम रहेको छ अनेकतामा एकताको सिद्धान्त। यी रहे सङ्घीयताका सिद्धान्तहरू। अब साथीहरू, यसपछि सङ्घीय शासन प्रणालीका सबल पक्षहरूतर्फ लागौँ। सङ्घीय शासन प्रणालीका सबल पक्षमा पहिलो नम्बरमा रहेको छ मजबुत सम्बन्ध। यदि मुलुकमा सङ्घीय शासन प्रणाली अवलम्बन भयो भने मजबुत सम्बन्ध अर्थात् नागरिक र सरकारको बिचमा मजबुत सम्बन्ध हुने गर्छ। अब स्रोतको परिचालन, स्थानीय स्रोत साधनको उपयोग र परिचालन हुन्छ। निरङ्कुशतामा अङ्कुश, बहुमतीय आधिपत्यलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। अर्को रहेको छ शक्तिको केन्द्रीकरण, शक्तिको विकेन्द्रीकरण। राज्य शक्तिको बाँडफाँड विभिन्न तहहरूमा हुन्छ। अनि सहभागितामूलक विकास, विकासमा स्थानीय सहभागिता बढाउन सङ्घीयताको आवश्यकता रहन्छ। अर्को छ समस्या समाधान, स्थानीय स्तरका समस्याको पहिचान र समाधान गर्न सहज हुन्छ। जननिकट सेवा, जनताको नजिकबाट सेवा प्रवाह गर्न सहज हुने गर्छ। अनि विकासमा प्रोत्साहन, राज्यबीचको प्रतिस्पर्धाले विकास र प्रगतिलाई प्रोत्साहन गर्छ। अब अर्को रहेको छ विविधताको व्यवस्थापन, सङ्घीय शासन प्रणालीले धेरै हदसम्म विविधताको व्यवस्थापनमा सहयोग गर्छ। अन्तिममा रहेको छ द्वन्द्व व्यवस्थापनमा सहयोग, सामाजिक द्वन्द्वको उचित व्यवस्थापनमा सहयोग हुने गर्छ। यी माथि रहेका सङ्घीय शासन प्रणालीको सबल पक्षहरू। अब सङ्घीय शासन प्रणालीका दुर्बल पक्ष। सङ्घीय शासन प्रणालीका दुर्बल पक्षमा पहिलोमा रहेको छ खर्चिलो शासन प्रणाली। बहुतरमा सरकार सञ्चालन गर्दा बढी खर्च हुने गर्छ। अर्को रहेको विवाद बढ्न सक्ने। सङ्घीय शासन र प्रादेशिक सरकारबीच विवाद बढ्न सक्छ। अनि जातीय द्वन्द्व, जातीय सांस्कृतिक विवाद र द्वन्द्वको सिर्जना हुन सक्ने सम्भावना हुन्छ। चौथोमा रहेको छ देश विखण्डन। द्वन्द्व बढ्दै जाँदा देश विखण्डनमा जान सक्छ। अर्को रहेको छ साथीहरू जटिल निर्णय प्रक्रिया। निर्णय प्रक्रिया जटिल र झन्झटिलो हुन सक्छ। अनि अर्को रहेको छ दोहोरो नागरिकता। राज्यले फरक फरक नागरिकताको व्यवस्था गरेमा दोहोरो नागरिकता हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। अर्को रहेको छ स्रोत उपयोगमा विवाद सिर्जना। ठुला तथा अन्तर्राज्य कार्यक्षेत्रका परियोजनाहरू सञ्चालन र प्राकृतिक स्रोतको बाँडफाँडमा समस्या उत्पन्न हुन सक्छ। अनि अन्तिम रहेको छ राज्यको सङ्ख्या बढ्न सक्ने। सांस्कृतिक र जातीय आधारमा सङ्घीयता अवलम्बन गर्दा स्वायत्तताको माग गर्दै बढ्दै जाँदा राज्यको सङ्ख्या मात्र बढ्ने होइन कि पृथकतालाई समेत प्रोत्साहन दिन सक्छ। नेपालमा सङ्घीयताको आवश्यकता। अब लागौँ साथीहरू अर्को टपिक, नेपालमा सङ्घीयताको आवश्यकता। नेपालमा सङ्घीयताको महत्त्व अर्थात् आवश्यकता। नेपालको विविधता भाषिक, जातीय, सामुदायिक, धार्मिक, सांस्कृतिक, भौगोलिक, क्षेत्रीय र लैङ्गिक उत्पीडन अनि केन्द्रीकृत राज्यको अन्त्य अनि विविधताको व्यवस्थापन, समावेशी लोकतन्त्रको खोजी, विकेन्द्रीकरणको आत्मसात, जननिकट सरकार, नेतृत्वको विकास, स्वामित्व र अपनत्व, समानुपातिक विकास।
समान हिस्सेदारी, समान पहुँच।
यी रहेका छन् साथीहरू नेपालमा सङ्घीयताको आवश्यकता तथा महत्त्वहरू। अब अर्को टपिक रहेको छ नेपालमा सङ्घीयताको अभ्यास तथा संरचना। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको छ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्छन्।
नेपालमा 7 प्रदेश 753 स्थानीय तहहरू रहेका छन्। नेपालको संविधानको अनुसूची 4 मा प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहेको छन्। गाउँपालिका, नगरपालिका रहने वडाको सङ्ख्या कानुन बमोजिम निर्धारण गरिएको छ। सङ्घ एकल अधिकारको सूची अनुसूची 5 मा, प्रदेशको एकल अधिकारको सूची अनुसूची 6 मा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 मा, स्थानीय तहको एकल अधिकारको सूची अनुसूची 8 मा र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अनुसूची 9 मा व्यवस्था गरिएको छ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूची उल्लेख नभएको वा संविधानले कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार रहने गरी अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ। साथीहरू, यो रहेको छ नेपालको सङ्घीयताको अभ्यास तथा संरचना। अब लागौँ साथीहरू नेपालको सङ्घीयताको संरचना। सङ्घीयताको संरचनामा 1 नम्बरमा छ सङ्घीय संरचना। संविधान बमोजिम सङ्गठित सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, सचिवालय, आयोगहरू सङ्घीय संरचना हुन्। नेपालको सन्दर्भमा सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका तथा न्यायपालिका लगायत 13वटै संवैधानिक निकायहरूको समग्रता सङ्घीय सरकार हो। यो पुरै देशलाई शासन गर्ने अधिकार प्रदायक निकाय हो। यसले विश्व समुदायमा मुलुकको सरकारको रूपमा प्रतिनिधित्व समेत जनाउँछ। दोस्रो नम्बरमा रहेको छ प्रदेशको संरचना। संविधान बमोजिम गठन भई मुलुकभित्रको कुनै निश्चित भूभागमा शासन गर्न अधिकार प्रपनिकाय नै प्रादेशिक सरकार हो। सङ्घीय सरकारमा सरकारको अलावा प्रादेशिक सरकारका पनि छुट्टा छुट्टै कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। नेपालको संविधान बमोजिम नेपालमा 7वटा प्रदेशहरूको व्यवस्था गरी 7वटा छुट्टै छुट्टै प्रादेशिक सरकार गठन गरिएको छ भने प्रदेश स्तरमा छुट्टै कार्यपालिका र व्यवस्थापिकाको समेत व्यवस्था भएको छ। अब नेपालको सङ्घीय संरचना अन्तर्गत अन्तिम अर्थात् तेस्रो नम्बरमा रहेको छ स्थानीय तहको संरचना। स्थानीय सरकारलाई नागरिकहरूको सबैभन्दा नजिकमा रहेको काम गर्ने सरकारको रूपमा लिइन्छ। स्थानीय तह भन्नाले नेपालको संविधान बमोजिम गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको सङ्गठन स्थानीय संरचना अन्तर्गत पर्दछ। साथीहरू, आजका लागि भिडियो यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै बिदा हुन्छु। हस्त, नमस्ते, शुभ।